आयो, हेल्थको आयो, एग्रिकल्चरको आयो, आइटीको आयो र सिँचाइको आयो। उनले सबै काम गरेको छ। भोलि म काठमाडौँ जान्छु, त्यसलाई म एक ठाउँ ल्याएर आउँछु र 5 वर्षको निम्ति यहाँ के काम गर्ने भनेर उनले मलाई यहाँ आइडेन्टिफाई गर्छ। जस्तो उदाहरणको लागि यहाँ हुनुहुन्छ, यहाँ सबै बाहिरबाट हेरेर के देखिन्छ भने विद्यालयको भवन देखिन्छ। तर मैले मेरो टिमले आएर मलाई आइडेन्टिफाई आएर के भने विद्यालयको भवन यहाँको समस्या होइन। यहाँको समस्या भनेको चाहिँ प्री प्राइमरी एजुकेसनको हो। तलको बच्चाको फाउन्डेसन बलियो नभइकन बरु छतमुनि पढे पनि, खुला आकाशमुनि पढ्यो भने पनि बरु त्यहाँ केही सिक्ला, तर जुन फाउन्डेसन छ त्यो फाउन्डेसन ठिक नबनाइकन यहाँको एजुकेसन सुधार हुँदैन। यसरी मेरो टिमले कुन क्षेत्रमा के काम गर्ने भन्ने कुरा आइडेन्टिफाई गरेको छ। त्यो मध्येको एउटा मेजर मेरो सेक्टर भनेको युवाको सेक्टर छ, जहाँ म युवाको स्किलमा काम गर्न चाहन्छु। विदेशबाट फर्केर आएको, रोजगारीमा फर्केर आएको केटाहरूसँग काम गर्न, केटीहरूसँग काम गर्न चाहन्छु, यहाँको स्पोर्ट्समा काम गर्न चाहन्छु। मेरा केही प्राथमिकताहरू छन्, यसमा तपाईँहरूसँग बसेर मिलेर काम गर्ने हो। र त्यो काम गर्ने क्रममा तपाईँहरूमध्ये धेरै साथीहरू सँगसँगै म हिँड्छु। कतिपय साथीहरूलाई मैले मद्दत गर्ने, मैले एउटा कुरा भनेको छु, सरले सुरुमा पनि भने, तपाईँको एक प्रकारले म गार्जेन हुने हो। अस्ति म पोखरा गएँ, अहिले त कस्तो भएको छ भने मलाई रमाइलो पनि लागेको छ। पोखरामा मलाई साथीहरू भेट्न आउनु, मैले अहिले भ्याउँदिनँ भने उसले मलाई के भन्यो भने मैले पनि सरलाई 4को 3-4 जना चिनेको छु, लिएर आउँछु भने मैले पनि आइज भने त्यसो भएदेखि ऊ तुरन्त लिएर आयो। अनि मैले सरलाई 4को साथीलाई भने, अब पोखरामा बस्ने सरलाई 4को साथीको पनि गार्जेन म हो। त्यहाँ कहीँ यो ठाउँको मान्छेले कहीँ मैले त्यो भूमिका निर्वाह गर्नुपर्छ। त्यो भूमिका निर्वाह गर्ने कुराको सन्दर्भमा मैले 5 वर्षमा यहाँ काम गर्नु छ। त्यसैले म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, मैले आज खास त्यही कुरा भन्न बोलाएको हुँ। एउटा ट्रस्टको सम्बन्ध मैले तपाईँहरूसँग बनाउने हो, दाइभाइको सम्बन्ध मैले बनाउने हो। म इलेक्सनको बेलामा धेरै दिन यहाँ रहन सक्दिनँ, किनकि म अहिले पार्टीको सभापति छु, भोलि काठमाडौँ जान्छु, पर्सि मेरो घोषणापत्र रिलिज गर्नु छ, त्यसपछि म थुप्रै अरू जिल्लामा जान्छु, मैले त्यहाँको सभाहरूमा भाग लिनुपर्ने छ। म अहिले यहाँ धेरै कम रहन्छु। उपेन्द्र यहाँ आउनुहुन्छ, वीरेनजी आउनुहुन्छ, मेरो साथीहरू, नेताहरू, दाईहरू। र यो बेलामा तपाईँहरूले मेरो काम गरिदिनुपर्छ, तपाईँहरू घर घर गइदिनुपर्छ, कन्फ्युज भएको युवालाई गएर तपाईँले भेटिदिनुपर्छ, तपाईँले जिम्मा लिएर भन्नुपर्छ म गगन हो, म तेरो जिम्मा लिन्छु, तपाईँले मेरो लागि दिनुपर्छ, मैले भन्नुपर्छ। तपाईँको त्यो जिम्मा मैले लिनु छ, ट्रस्ट मी, मैले लिएर जाने। मैले 3 पटक काठमाडौँमा निर्वाचित भएर चौथो पटक काठमाडौँ छोडेर सरलाई आउँछु भन्ने गर्दा कङ्ग्रेसको मात्र होइन, एमालेको साथी, माओवादीको साथी सबैजनाले होइन यही ठाउँ लड्नुपर्छ भनेर बनाउने कुरा चाहिँ मैले त्यो कमाएकै हुँ मैले, र यो रिलेसनसिप मैले यहाँ पनि बनाउँछु। त्यसैले मेरो तपाईँहरूसँग यही कुराको अनुरोध छ। सबै युवा साथीहरू यत्रो सङ्ख्यामा आइदिनु भयो, एकदम ठुलो उत्साह बोकेर म भोलि काठमाडौँ फर्किन्छु। यो बिचको टाइममा अब मैले तपाईँलाई लास्टमा गर्ने अनुरोध भनेको तपाईँहरू जुन जुन ठाउँबाट आउनुभएको छ, वडाबाट आउनुभएको छ, त्यो ठाउँहरूमा अब यो 5-7 दिन, 8-10 दिन अब थुप्रै साथीहरू काठमाडौँमा होलीको बेलामा यहाँ आउनुहुन्छ, बाहिरबाट यहाँ आउनुहुन्छ। त्यो आएको साथीहरूको बिचमा अब घर घर गएर खास गरिकन तपाईँले प्रत्येक एकजना यहाँ आउनुभएको युवाले कम्तीमा निर्वाचनको दिनसम्म अर्को 5जना युवा मलाई तयार गरिदिनुपर्छ। हेड काउन्ट गरेर गनेर गएर भेटेर उसँग कुराकानी गरेर उसले भन्ला पहिला किन हाल्ने, यो पुरानो पार्टीको नेताले किन भोट हाल्ने भन्ला, उसले भन्ला बाहिरबाट आएको भनेर भन्ला, उसले भन्ला यो बेलामा चाहिँ मैले यसो हेरेँ हाम्रो यो क्षेत्रमा त के रहेछ भने सबै यहाँ चाहिँ सबैजना नयाँ रहेछ, किन जो जुन पार्टीबाट लडेको छ त्यो पार्टीबाट पहिलोपटक लडेको रहेछ, अघिल्लोपटक अर्कै पार्टीबाट लडेको रहेछ। त्यसैले यो चाहिँ अघिल्लोपटक एउटा पार्टीबाट लड्यो, अहिले अर्को पार्टीबाट लड्यो, नयाँ त भइहाल्यो सबैजना होइन। त म भ्याउनुमा विश्वास गर्ने राजनीति गर्ने मान्छे हो। म तपाईँलाई निराश बनाउँदिनँ। तपाईँले मेरो जिम्मा लिएर म हो रिप्रेजेन्टेटिभ भनेर एकजनाले 5जना साथीलाई गएर कन्भिन्स गरेर भेटेर यसले नेपाललाई पनि धोका दिन्न, यसले मधेसलाई पनि धोका दिन्न, यो मान्छे नेपालबाट यहाँबाट निर्वाचित भएर गयो र काङ्ग्रेस निर्वाचित भयो र भोलि यसले सरकार चलाउन पायो भने यसले चलाएको सरकारले नेपाललाई गर्छ, तपाईँले त्यो कुरा विश्वास लिएर बताउन सक्नुहुन्छ। र सर्लाही 4को बारेमा त मैले च्यालेन्ज गरेर भनेको छु, 5 वर्षको समय छ, 5 वर्ष पनि कुर्दिनँ म। यो 5 वर्षको पहिलो 1 वर्षभित्रमा मधेसका 32 निर्वाचन क्षेत्रमा म I challenge, 32 निर्वाचन क्षेत्र मध्येको सर्लाही क्षेत्र नम्बर 4 मधेसका क्षेत्रहरू मध्येको 1 नम्बर क्षेत्र हो भन्ने कुरा बनाउने कुरा मेरो कमिटमेन्ट हो। के को आधारमा बनाउँछु मैले, कहाँबाट के को आधारमा बनाउँछु? मैले बनाउने कुराको आधार भनेको मैले कमाएको धन सम्पत्ति हो, मैले कमाएको विश्वास हो। यत्रो धेरै युथहरू मैले तपाईँले देख्नुभएको छ, कोही एजुकेसनमा, कोही हेल्थमा काम गर्न विभिन्न ठाउँको मान्छेहरू यहाँ आएका छन्। उनीहरू जम्मा एउटा कुरा, मैले उनीहरू केले आएको, उनीहरू मलाई मायाले आएको, उनीहरू मेरो विश्वासले आएको। मैले जति सम्बन्ध कमाएको छु त्यो सबै सम्बन्ध म यहाँ ल्याएर पठाउन चाहन्छु।
यो कुरा तपाईँले अब घर घर गएर बताइदिनु पर्ने छ। यही कुरा राख्छु। तपाईँले मेरो कुरा सुनिदिनु भयो, एकदमै आभारी छु। मैले तपाईँहरूलाई धेरै प्रायः धेरैलाई नामले चिन्दिनँ अहिले, तपाईँले मलाई चिन्नु भएको छ। तर म के विश्वास दिलाउँछु भने अलि पछाडि तपाईँहरूसँग अलि भेटघाट हुँदै जान्छ, सङ्गत हुँदै जान्छ, तपाईँको गाह्रो साह्रोमा म भेटिँदै जान्छु। र अलि पछाडि मैले तपाईँलाई तपाईँको नामले मैले बोलाउन सक्ने रिलेसन मैले बनाउने हो। हामी त्यसरी अगाडि बढौँ, यही कुरा राख्छु। र आफ्नो तपाईँहरूप्रतिको ठुलो भरोसा, आज यो कार्यक्रममा यतिको नम्बर देखेपछि म एकदम मलाई यो एउटा कुरा खड्किरहेको थियो, खोइ कहाँ गयो यहाँको युथहरू, मैले भेट्नै पाएको छैन खड्कियो। तपाईँ यतिको सङ्ख्यामा देखेपछि एकदमै ठुलो कन्फिडेन्स राखेर म फर्किन जान्छु र आउँछु फेरि यो मेरो ठाउँमा आउँछु। यति कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।